छुटेर आएको, अफ्रिकाबाट छुटेर आएको इन्डिया हो,
ए। हो र?
एसिया यहाँ छ होइन।
हजुर।
पछि यो जोडिन्छ नि, तब यहाँ सगरमाथा बन्छ।
हजुर। प्लेट जोडिए पछाडि?
जोडिएपछि, त्यो जोडिनुभन्दा अगाडिको म्याप यो हो। त्यतिखेर युरोपहरू पनि अलग अलग छ सबै।
ए हो र? यस पृथ्वीमा अहिले मानवले जसरी राज गरिरहेका ऊ बेला अरबौँ वर्ष अगाडिका यी डाइनोसरहरू पनि शाकाहारी र मांसाहारी गरी दुई प्रकारमा छुट्याउन सकिन्छ। मांसाहारी डाइनोसरहरूको दाँतहरू सामान्यतया शिकार खानेका लागि तीक्ष्ण र बलियो हुन्छन्। ती डाइनोसरहरूले शिकारको हड्डी छेड्न र मासु चबाउनका लागि ती दाँतहरू प्रयोग गर्छन्। केही मांसाहारी डाइनोसरहरू टायरोनोसोरस, एलोसोरस, स्पिनोसोरस र टार्बोसोरसहरू पर्दछन्। मांसाहारी डाइनोसरसँगै शाकाहारी डाइनोसरहरू पनि थिए भन्ने वैज्ञानिकहरूले अनुमान लगाउन सफल भएका छन्। शाकाहारी डाइनोसरहरूका विशेष विशेषताहरू पनि रहेका थिए। शाकाहारी डाइनोसरहरू विशाल आकारका हुने थिए, जसले तिनीहरूलाई शिकारबाट बच्न मद्दत गर्थ्यो। शाकाहारी डाइनोसरहरूको फ्ल्याट खालको, यहाँ देख्न सक्नुहुन्छ, फ्ल्याट खालको दाँत भएका कारणले उनीहरूले चाहिँ वनस्पतिहरू चबाउनलाई सहज हुने थियो। विज्ञानले मानिसलाई पनि शाकाहारी प्राणीका रूपमा मान्दछ। मानिसले आफूले लामा लामा तिखा नङ दारा नभएका कारण शाकाहारी भोजन खानुपर्ने र मानिसका आन्द्राको बनावटले गर्दा पनि मानिसले शाकाहारी भोजन खानुपर्ने वैज्ञानिकहरूले बताउँछन्। पृथ्वीमा विभिन्न किसिमका प्रकोपहरू, प्रलयहरू र घटनाक्रमहरू लाई पार गर्दै अहिले जीवहरूले यस्ता किसिमका बनावट लिइसकेका छन्। शरीरले यस्ता किसिमका रूपहरू देखाइसकेका छन्। ल 4.6 बिलियन इयर्स अगो रे यो। ल यस्तै अवशेष भएको ए शालिग्राम जस्तो।
शालिग्राम यही त हो त।
के रहेछ
강원도 पहिला समुद्र मुनि रहेछ।
हो र?
강원도는 바다 밑에 있었다. 강원도가 पाएको ढुङ्गाहरू अवशेष, जीव अवशेष।
करिब 54 लाख वर्ष अगाडि खाङ्गन्दोको थेबेक भन्ने क्षेत्र जुन 1000 मिटरभन्दा माथि छ, त्यो क्षेत्र 54 लाख वर्ष अगाडि चाहिँ समुद्र मुनि रहेको थियो भन्ने अनुमान लगाउन सकिन्छ। खाङ्गन्दोको थेबेक भन्ने ठाउँमा ब्राकियोपोड्स र सेफलोपोड्स जस्ता विभिन्न प्रकारका जीवहरूको जीवाश्म भेटिन्छ। माछाको टाउको त्यो चाहिँ अवशेष बाँकी रहेको भेट्टाएर।
घडीको आविष्कार हुनुअघि मानिसहरूले समय थाहा पाउनका लागि विभिन्न प्राकृतिक सङ्केतहरूको आधार लिने गर्दथे। दिनभरि घडीको स्थिति र छायाको लम्बाइबाट समय अनुमान गरिन्थ्यो। राति ताराहरूको स्थितिको आधारमा समय थाहा पाइन्थ्यो। यस्तै गरेर पानी घडी र बालुवा घडी जस्ता उपकरण पनि प्रयोग गरिन्थ्यो। दक्षिण कोरियाको पहिलो स्पेस लन्च वाहन नारो हो, जसलाई कोरिया एयरोस्पेस रिसर्च इन्स्टिच्युट KARI ले विकास गरेको थियो। यसको उद्देश्य पृथ्वीबाट विभिन्न ग्रहमा प्रक्षेपण गरेर ब्रह्माण्डबारे अध्ययन गर्नु थियो। पहिलो प्रक्षेपण 25 अगस्त 2009 मा गरिएको थियो, तर यो पूर्ण रूपमा सफल भएको थिएन। अन्ततः 30 जनवरी 2013 मा सफलतापूर्वक प्रक्षेपण गरिएको थियो। नारो स्पेसक्राफ्टले दक्षिण कोरियालाई स्पेस प्रक्षेपण क्षमतामा एक प्रमुख स्थानमा स्थापित गरायो। दक्षिण कोरियाको म्याग्नेटिक लेभिटेसन ट्रेन प्रणाली, जसलाई हुन्डाईले विकास गरेको थियो। यो प्रविधि म्याग्नेटिक लेभिटेसन चुम्बकीय उचाइ प्रयोग गरेर ट्रेनलाई ट्र्याकबाट माथि उठाउँछ र यसको गति र क्षमता बढाउँछ। म्यागलेभ प्रविधिले ट्रेनलाई ट्र्याकबाट माथि उठाउँछ, जसले गर्दा घर्षण घट्छ र ट्रेन उच्च गतिको साथ यात्रा गर्न सक्छ। गति र क्षमता म्यागलेभ ट्रेनहरू परम्परागत ट्रेनहरू भन्दा धेरै तीव्र र प्रभावकारी हुन्छन्, जसले गर्दा यातायातको समय र ऊर्जा खपत कम हुन्छ। साथीहरू, बाफबाट चल्ने रेल, कोइलाबाट चल्ने रेल त हामीले सुनेकै छौँ। यो चाहिँ स्टिम इन्जिन होइन, बाफबाट बन्ने इन्जिन चाहिँ कसरी बनेको थियो पहिला भन्ने कुरा देखाउन खोजेको छ होइन। उताबाट बाफले प्रेसर गरे पछाडि यतापट्टि चाहिँ यसले यसरी हाने पछाडि अनि यो घुम्ने भनेर देखाउन खोजेको छ। राम्रोसँग बुझाउन सकिँदैन यहाँबाट युज गर्ने भनेर। ल, यो चल्न थाल्यो अहिले हामी यसको चाहिँ बिजुली कसरी चल्छ भन्ने कुराहरू देखाउन खोजेको हो होइन। यहाँ चाहिँ यस्तो छ, टर्बाइन हो। यो टर्बाइनले बिजुली कसरी उत्पादन गर्छ भनेर देखाउन खोजेको। इन्जिन अनि इन्जिनबाट बन्ने गाडीहरू सुरुवाती चरणमा सवारी साधनको उत्पादनसँगै रोबोटको प्रयोग यहाँ चाहिँ हामीले देख्न सक्छौँ। यस्तो हाम्रो कम्पनीमा पनि यस्तै रोबोट मेसिनहरूले चाहिँ गाडीको पार्ट्सहरूलाई चाहिँ एसेम्बल गर्ने कामहरू हुन्छ। फ्रेमिङ हो यो चाहिँ। यति धेरै सामानहरूमा चाहिँ रेडियोदेखि लिएर होइन इलेक्ट्रिक सामानहरूमा चाहिँ प्रयोग भएको चिप्स चाहिँ यस्तो खालको हुन्छ भनेर यहाँ देखाउन खोजेको छ। यहाँ भिडियोबाट पुरै समय लिएर हेर्न सकिन्छ, तर हामीले समयको अभावले राम्रोसँग हेर्न सकेका छैनौँ। ओहो, डिस्प्ले हेर्न सक्नुहुन्छ साथीहरू, डिस्प्ले एकदमै ठुलो छ। टिभीको स्क्रिन यति ठुलो बनाएको छ होइन।
연결된 모든 사물과 끊임없이 생성되며 분해되는 데이터.
ड्रोन
이를 처리하여 인간을 대신해 모든 일을 처리해주는 인공지능. 보행자가 모두 통과하였습니다. 차량 주행 모드로 전환합니다. 당신의 스케줄이 인식되었습니다. 1시간 후.
가시는 동안 음악을 듣는 것은 어떠세요? 보행 신호가 감지되어 잠시 정차하겠습니다. 확인되었습니다.
भविष्यमा होइन अब हुन सक्ने प्रविधिको प्रयोग भविष्यमा चाहिँ यस्तो किसिमको डिजिटल प्रयोग अनि यस्तो किसिमको आधुनिक मेसिनहरूको प्रयोग हुनेछ र यस्तो खालको जमाना आउनेछ भनेर देखाउन खोजेको यो स्क्रिनमा टेक्नोलोजीको बारेमा चाहिँ यो स्क्रिनमा देखाउन खोजेको हो।
신규 경로로 우회합니다. 개인 장바구니에 담겨진 상품들이 있습니다. 결제를 진행하시겠습니까? 도착 5분 전입니다. 사무실 환경의 최적화를 진행합니다.
हामीले यस्तो किसिमको गाडीहरू, यस्तो किसिमको घरहरू चाहिँ यस्तो मोडलमा पाउन सक्छौँ भनेर एउटा मोडालिटी तयार गरेको छ।
목적지에 도착하였습니다. 즐거운 하루 되세요.
Future building
भविष्यमा यस्ता खालका बिल्डिङहरू होइन रोटेट हुने खालको तपाईको रोटेट हुने खालको चाहिँ अपार्ट फ्लोरहरू बन्छ भनेर भन्न खोजिएको छ। यहाँ हेर्नुहोस्, यो माथिको तला यो रोटेट भइसकेको छ हैन, अहिले फेरि अझै माथिको भयो। भविष्यमा हुन सक्ने आधुनिक टेक्नोलोजीको प्रयोगबाट चाहिँ यस्ता खालका घरहरू बन्नेछन् भन्ने कुरा आकलन गरेको हो हैन। ठ्याक्कै हुन्छ है भन्ने चाहिँ हुँदैन, प्रयोग पुरा भइसकेको छैन। ल, सम्भवतः यही हिसाबले विज्ञानले यही हिसाबले फड्को मार्दै गयो भने पछि यस्ता खालका घरहरू बन्ने भन्ने कुरा देखाएको हो यो।
힐링 캡슐에서 측정된 데이터를 바탕으로 뇌스캔 정밀 진단을 시작하겠습니다. 뇌스캔을 진행 중입니다. 현재 뇌스캔을 통해 뇌의 질환 유무를 정밀 검사하고 있습니다.
स्क्यान, सिटी स्क्यान, मस्तिष्कको स्क्यान हैन कसरी गरिन्छ, एमआरआई
뇌스캔이 완료되었습니다. 뇌스캔 결과 알츠하이머 병의 초기 증세가 발견되었습니다.
टाइपको हो यो चाहिँ हैन। एक्सरे, एमआरआई सम्बन्धी कुराहरू यहाँबाट देख्न सकिन्छ। सानो कुराहरू पनि पत्ता लगाउन सकिन्छ, यहाँ समस्या के छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ भनेर देखाउन खोजेको हो।
측정된
महान वैज्ञानिक स्टेफेन हकिङलाई एकदम सम्मानपूर्वक यहाँ राखिए, मतलब यहाँ देखाइएको छ। स्टेफेन हकिङको बारेमा चाहिँ यहाँ भविष्यवाणीको बारेमा हैन, उनको भविष्यवाणी र यहाँको भविष्यवाणी भनेर दाँच्न खोजिएको होला सम्भवतः।
일주 후 당신의 여행 일정이 확인되었습니다. 여행지인 에베레스트 산맥에 맞는 맞춤형 등산복과 등산화를 제작하도록 하겠습니다. 평소 취향은 물론 에베레스트 산맥의 기후, 사고 발생 이력 등 종합적인 데이터를 분석하여 당신에게 딱 맞는 디자인이 진행됩니다.
एभरेस्ट चढ्दाखेरिको कपडाहरू र यसको डिजाइनहरूको बारेमा टेक्नोलोजीले कति माथि पुर्याएको छ भन्ने कुराहरू यहाँबाट दिँदैछ है।
디자인이 완성되었습니다. 디자인된 제품의 제작을 진행하겠습니다.
खुसी लाग्यो नेपालको एभरेस्ट, हाम्रो हिमालको बारेमा चाहिँ थोरै पनि सुन्न पाइयो।
그럼 3D 프린터로 출력하겠습니다. 제품 완성까지 3분 남았습니다.